नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले लोकसेवाको तयारीमा स्थानिय तहको प्राविधिक सहायकतर्फका विभिन्न प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया साथै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब प्रश्नोत्तरतिर लागौँ। पहिलो प्रश्न रहेको छ, जीवन शिक्षा हो र शिक्षा जीवन हो भन्ने भनाइ कसको हो? जीवन शिक्षा हो र शिक्षा जीवन हो भन्ने भनाइ कसको हो? यसको उत्तर रहेको छ लक। प्रश्न नम्बर 2 मा जाउँ। आत्मअनुभूति नै शिक्षा हो यो भनाइ कसको हो? आत्मअनुभूति नै शिक्षा हो यो भनाइ कसको हो? यसको उत्तर रहेको छ शङ्कराचार्य। प्रश्न नम्बर 3 मा जाउँ। सीमित कक्षा पिरियड वा समय तोकिएर दिइने शिक्षा कुन शिक्षा अन्तर्गत पर्दछ? सीमित कक्षा पिरियड वा समय तोकिएर दिने शिक्षा कुन शिक्षा अन्तर्गत पर्दछ? यसको उत्तर रहेको छ औपचारिक शिक्षा। प्रश्न नम्बर 4 मा रहेको छ, मनोविज्ञानलाई व्यवहारको सकारात्मक विज्ञान भनेर परिभाषित गर्ने मनोविज्ञानविद को हुन्? मनोविज्ञानलाई व्यवहारको सकारात्मक विज्ञान भनेर परिभाषित गर्ने मनोविज्ञानविद को हुन्? यसको उत्तर रहेको छ वाटसन। प्रश्न नम्बर 5 मा रहेको छ, आर्जित अनुभवहरूको स्मरणको असफलता नै विस्मरण हो यो भनाइ कसको हो? आर्जित अनुभवहरूको स्मरणको असफलता नै विस्मरण हो यो भनाइ कसको हो? यसको उत्तर रहेको छ हल। 6 नम्बरमा जाउँ। नेपालमा विद्यालय सुधार योजना निर्माण देशव्यापी रूपमा कहिले भएको हो? नेपालमा विद्यालय सुधार योजना निर्माण देशव्यापी रूपमा कहिले भएको हो? यसको उत्तर रहेको छ 2058 र 59 सालमा। 2058 र 59 सालमा नेपालमा विद्यालय सुधार योजना निर्माण देशव्यापी रूपमा भएको थियो। प्रश्न नम्बर 7 मा जाउँ। एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलाप उल्लेख गरिएको पूर्व योजनालाई के भनिन्छ? एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलाप उल्लेख गरिएको पूर्व योजनालाई के भनिन्छ? हेरौँ है त यसको उत्तर। वार्षिक कार्यतालिका। प्रश्न नम्बर 8 मा नेपालको पहिलो कलेज कुन हो? नेपालको पहिलो कलेज कुन हो? यसको उत्तर त्रिभुवन चन्द्र क्याम्पस। नेपालको पहिलो कलेज त्रिभुवन चन्द्र क्याम्पस हो। प्रश्न नम्बर 9 मा रहेको छ, नेपाली परिवेशको पाठ्यपुस्तक अक्षराङ्क पहिलो पटक कुन शिक्षा प्रणालीको लागि लेखिएको थियो? प्रश्न फेरि एकपटक, नेपाली परिवेशको पाठ्यपुस्तक अक्षराङ्क पहिलो पटक कुन शिक्षा प्रणालीका लागि लेखिएको थियो? यसको उत्तर रहेको छ श्रेष्ठा शिक्षा। प्रश्न नम्बर 10 मा रहेको छ, जिल्ला शिक्षा कार्यालयलाई कहिलेबाट शिक्षा विकास तथा समन्वय इकाइमा रूपान्तरण गरियो? प्रश्न नम्बर 10, जिल्ला शिक्षा कार्यालयलाई कहिलेबाट शिक्षा विकास तथा समन्वय इकाइमा रूपान्तरण गरियो? यसको उत्तर रहेको छ 2074 चैत्रमा। 2074 चैत्रमा जिल्ला शिक्षा कार्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइमा रूपान्तरण गरिएको छ। प्रश्न नम्बर 11 मा रहेको छ, शिक्षाको इश्तिहार कहिले आयो? शिक्षा इश्तिहार कहिले आएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1996 माघ 8 गते। विक्रम सम्वत 1996 माघ 8 गते शिक्षाको इश्तिहार आएको हो। प्रश्न नम्बर 12 मा रहेको छ, शान्ति सबैको इच्छा, गुणस्तरीय एवं रोजगारीमूलक शिक्षा कति सालको शिक्षाको नारा हो? शान्ति सबैको इच्छा, गुणस्तरीय एवं रोजगारीमूलक शिक्षा कति सालको नारा हो? यसको उत्तर रहेको छ 2063 साल। प्रश्न नम्बर 13 मा रहेको छ, बहिरा बालबालिकाका पढाउने स्कुलको स्थापना कहिले भएको हो? बहिरा बालबालिकालाई पढाउने स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2023 सालमा। यसको उत्तर रहेको छ विक्रम सम्वत 2023 सालमा बहिरा बालबालिकालाई पढाउने स्कुलको स्थापना भएको हो। प्रश्न नम्बर 14 मा रहेको छ, कहिलेबाट दरबार स्कुलमा सर्वसाधारणको निम्ति खुला भयो? कहिलेबाट दरबार स्कुलमा सर्वसाधारणको निम्ति खुला भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1942 मा। विक्रम सम्वत 1942 देखि दरबार स्कुलमा सर्वसाधारणको निम्ति खुला भएको थियो। प्रश्न नम्बर 15 मा रहेको छ, अंग्रेजी पढाउने नेपालको पहिलो शिक्षक को हुन्? अंग्रेजी विषय पढाउने नेपालको पहिलो शिक्षक को हुन्? यसको उत्तर रहेको छ गरुडध्वज राणा। गरुडध्वज राणा नेपाली अंग्रेजी पढाउने नेपालको पहिलो नेपाली शिक्षक हुन्। प्रश्न नम्बर 16 मा रहेको छ, गोत्र हत्याको पाप नलागोस् यो भनाइ कसको हो? गोत्र हत्याको पाप नलागोस् यो भनाइ कसको हो? यसको उत्तर रहेको छ वीर शमशेर। प्रश्न नम्बर 17 मा रहेको छ, कहिलेबाट शिक्षा दिवस फागुन 12बाट सेप्टेम्बर 8मा नेपालमा पनि मनाउन थालिएको थियो? कहिलेबाट शिक्षा दिवस फागुन 12बाट सेप्टेम्बर 8मा नेपालमा मनाउन थालिएको हो? यसको उत्तर रहेको छ 2064 सालमा। 2064 सालबाट फागुन 12 गते मनाउँदै आएको शिक्षा दिवस सेप्टेम्बर 8मा मनाउन थालिएको छ। प्रश्न नम्बर 20, गोर्खापत्रको प्रकाशनको सुरुवात कहिलेबाट भएको हो? गोर्खापत्रको प्रकाशनको सुरुवात कहिलेबाट भएको हो? यसको उत्तर रहेको छ 1958 वैशाख 24 गते। 1958 वैशाख 24 गतेबाट गोर्खापत्रको प्रकाशन सुरुवात भएको हो। 21 नम्बरमा रहेको छ, नेपालमा विश्वविद्यालय खोल्ने लक्ष्य छ भन्ने राणा प्रधानमन्त्री को हुन्? नेपालमा विश्वविद्यालय खोल्ने लक्ष्य छ भन्ने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ देव शमशेर। देव शमशेरले नेपालमा विश्वविद्यालय खोल्ने लक्ष्य छ भनेर भनेका थिए। प्रश्न नम्बर 22 मा हेरौँ, नेपालमा खुल्ला विश्वविद्यालय कहिलेबाट शैक्षिक कार्यक्रम शुभारम्भ गर्यो? नेपालमा खुल्ला विश्वविद्यालयले कहिलेबाट शैक्षिक कार्यक्रम शुभारम्भ गरेको थियो? विक्रम सम्वत 2075 जेठमा। 2075 जेठ, विक्रम सम्वत 2075 जेठबाट नेपालमा खुल्ला विश्वविद्यालयले शैक्षिक प्रारम्भ सुरु गरेको हो। प्रश्न नम्बर 23 मा रहेको छ, परीक्षा नियन्त्रण कार्यालयको स्थापना कहिले भयो? परीक्षा नियन्त्रण कार्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2018 साल। विक्रम सम्वत 2018 सालदेखि परीक्षा नियन्त्रण कार्यालयको स्थापना भएको हो। 2024 18 साल। 24 नम्बरमा रहेको छ, नेपाली भाषाले सरकारी मान्यता कहिले प्राप्त गर्यो? नेपाली भाषाले सरकारी मान्यता कहिले पायो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2015। 2015 देखि नेपाली भाषाले सरकारी मान्यता प्राप्त गरेको हो। 25 नम्बरमा रहेको छ क्वेसन, लाइब्रेरी पर्व कुन प्रधानमन्त्रीको पालामा भएको हो? लाइब्रेरी पर्व कुन प्रधानमन्त्रीको पालामा भएको हो? यसको उत्तर रहेको छ भीम शमशेर। भीम शमशेरको पालामा लाइब्रेरी पर्व भएको थियो। धन्यवाद। Thank you for watching full video. कृपया हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।